नमस्कार मेरो प्रिय महोदय, तपाईको जय होस्। राशि चक्रको दोस्रो राशि वृष राशि, राशि स्वामी शुक्रको आशीर्वाद प्राप्त राशि वृष राशिलाई नयाँ वर्ष 2083 साल कस्तो छ त? विक्रम सम्वतको 2083 साल कस्तो रहनेवाला छ त वृष राशिलाई? कति सुखद, कति दुखद, कुन क्षेत्र फाप, कुन क्षेत्र अफाप, के गर्ने के नगर्ने, 2082 सालको तुलनामा 2083 साल राम्रो रहला कि नराम्रो, आर्थिक पक्ष कस्तो रहला, शैक्षिक पारिवारिक स्वास्थ्य स्थितिदेखि करियर कस्तो रहला यो वर्ष, छोटकरीमा सबै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछु र वर्ष सुखद रहोस् भन्नका लागि के उपाय गर्न सकिन्छ, के कुरामा सावधानी अपनाउन सकिन्छ, त्यो उपाय पनि म तपाईँलाई दिनेछु। सबैभन्दा पहिले त नयाँ वर्ष 2083 सालको तपाईँ सबै वृष राशिका मित्रजनहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। सोचेको सबै सकारात्मक कार्यले पूर्णता प्राप्त गरोस्, नकारात्मक सोच र आलस्यता दूर भएर जाओस्। बृहस्पति, शनि, राहु र केतु जस्ता महत्त्वपूर्ण ग्रहले दिने फल सबै बताउँछु। आउनु सुरु गरौँ। वृष राशिको लागि 2083 को वर्ष कस्तो छ त? यदि तपाईको नामको पहिलो अक्षर इ, उ, ए, ओ, वा, वी, उ, वे, ओ, यानि कि इ, उ, ए, ओ, वा, बी, बु, बे, बोबाट सुरु हुन्छ भने तपाईको राशि वृष हुन आउँछ। टौरुस अर्थात् वृष राशिको नयाँ वर्ष कस्तो रहला त भन्दा पहिलो कुरा त बृहस्पति ग्रह यो वर्ष तपाईको पक्षमा रहने भएको कारणले, शुभ रहने कारणले फलीभूत वर्ष मान्न सकिन्छ 83 साल वृष राशिका लागि। कर्म भावमा बसेका शुक्र ग्रहका कारणले यो वर्ष तपाईको कार्य सफलताको योग बनाएर ल्याएका कारण पनि तपाईले गर्ने सकारात्मक कार्यमा सफलता प्राप्त गर्न आनन्दले सक्नुहुन्छ। तपाईको जागिर, नोकरी वा करियरमा पदोन्नति, प्रशंसा पदकको सम्भावना पनि प्रबल देखिन्छ वृष राशिलाई यो वर्ष। आधा अधुरा रहेका कामहरू बन्नेछन् यो वर्ष। 2082 सालसम्म विभिन्न बहानामा पुरा नभएका कामहरू 83 सालमा बन्न सक्छन्, त्यसलाई पुनः प्रयास कोसिसमा अगाडि सार्नुहोला। स्वास्थ्यका हिसाबले तपाईको आषाढ महिनादेखि लिएर कार्तिक महिनासम्मको समय अलिकति कमजोर देखिन्छ। तपाईले आफ्नो स्वास्थ्य र खानपानमा एकदमै धेरै ध्यान दिनुहोला। योग, ध्यान, व्यायाममा समय छुट्याउनुहोला। स्वास्थ्यका दृष्टिकोणले मध्यम वर्षका रूपमा लिन सकिन्छ 2083 साल वृष राशिलाई। पेटसँग पित्तसँग रिलेटेड समस्याले दुःख दिन सक्ने वर्ष हो तपाईका लागि। राहु केतुका कारणले वर्षको शुभारम्भका केही अवधि, विशेष गरी पूर्वार्धको अवधिमा अलिकति पाप कर्ममा तपाईको मन जान सक्छ, गलत कर्ममा तपाईको मन जान सक्छ, नकारात्मक विचारहरू मनमा बढ्न सक्छन्, जसका कारणले अनावश्यक झैझमेला, विवाद आदिको शिकार हुनुपर्ने अवस्था पनि आउन सक्छ। तसर्थ आफूलाई सकारात्मक सोचका साथ अगाडि बढ्ने, कुनै पनि प्रकारको विवाद झैझमेलामा नफसियोस् भन्नेमा तपाईँ सतर्क रहने, हैन, आफ्नो मनलाई जति पनि सकारात्मक राख्ने प्रयत्न गर्ने, ईश्वरको आराधना आदि गर्ने कोसिस प्रयास चाहिँ तपाईले गरिराख्नुहोला। इष्टदेवको पूजा आराधना गरेर मात्रै आफ्नो महत्त्वपूर्ण काममा निस्कने, घरबाट निस्कनुभन्दा अगाडि सेतो वस्त्र धारण गरेर निस्कने अथवा सेतो रुमाल खल्तीमा राखेर हिँड्ने आदि कार्य गर्नुहोला, किनभने यो समयमा कुनै पनि अशुभ घटना नघटोस् भन्नका लागि। आर्थिक हिसाबले हेर्दा 2082 साल भन्दा 83 साल वृष राशिका लागि मिश्रित फलदायी वर्ष देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रै उन्नति देखिए पनि खर्च उत्तिकै धेरै भएको कारणले धेरै बचत गर्न चाहिँ नसकिने परिस्थिति तपाईँको बन्न सक्छ। भनेको के बुझ्नु पर्यो, मैले खर्च कन्ट्रोलमा यो वर्ष पनि ध्यान दिनुपर्छ। खर्च कन्ट्रोल गर्न नसकेका कारणले मैले 2082 सालसम्म जुन कुरा हासिल गर्नुपर्ने थियो त्यो हासिल गर्न सकिनँ। अब मैले 83 सालमा चाहिँ जसरी पनि मैले यो कुराहरू सच्याउनुपर्छ भनेर प्रण गर्नुला। विशेष गरी तरल पदार्थका चिजहरूको व्यापार व्यवसायमा तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै शुक्र रिलेटेड वस्तु, सौन्दर्यको साधन प्रसाधन, ब्युटी प्रोडक्टबाट, हैन, नरम मुलायम चिज वस्तुबाट, सेतो चम्किलो वस्तु आदिबाट, उज्यालो वस्तुबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। व्यापार व्यवसाय कारोबारको कुरा गर्दा सेयर बजारको कारोबारबाट पनि वृष राशिलाई यो वर्ष नाफा जन्ने नै बन्न सक्ने स्थिति अवस्थिति देखिन्छ। आय आम्दानीका हिसाबले वर्षको शुभारम्भ र मध्यलाई मेहनत र परिश्रम अनि उत्तरार्ध चाहिँ आम्दानीमूलक मान्न सकिन्छ। आर्थिक उन्नतिमूलक वर्ष यसरी मान्न सकिन्छ। विद्यार्थी वर्गका लागि नयाँ वर्ष 2083 साल राम्रै देखिन्छ। अध्ययन अनुसन्धान र मेहनतको उचित लाभ तपाईँले सहजै प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी असार पछिको समय शैक्षिक सफलताको समय मान्न सकिन्छ। यो वर्ष वृष राशिका लागि घरदेखि टाढा रहेर पढ्न चाहनेका लागि, घरदेखि बाहिर गएर उच्च शिक्षा अध्ययन गर्न चाहने, हैन, अब घर बाहिर बसेर पढ्न चाहने मात्रै नभएर विदेश गएर उच्च शिक्षा हासिल गर्न चाहनेहरूका लागि पनि समय अनुकूल नै देखिन्छ। वैदेशिक यात्राको योग पनि वृष राशिलाई यो वर्ष देखिन्छ नै। विशेष गरी टेक्निकल र प्राविधिक सेक्टरका विद्यार्थीका लागि उत्तम वर्ष मान्न सकिन्छ वर्ष 2083 साल। त्यस्तै पारिवारिक रूपले अथवा पारिवारिक हिसाबले हेर्दाखेरि यो वर्ष दाम्पत्य सम्बन्ध पनि सुमधुर नै देखिन्छ। प्रेम पक्ष सबल नै देखिन्छ। तपाईँको अलिकति आफ्नो बाणीमा कन्ट्रोल राख्नु पर्यो, अनावश्यक शङ्का नगर्ने र तत्काल रियाक्ट गर्ने बानीमा सुधार चाहिँ तपाईले ल्याउनै पर्ने देखिन्छ। तपाईको प्रेम र दाम्पत्य सम्बन्धको गुलियो बचाउनका लागि यी कुराहरूमा ध्यान चाहिँ पुर्याउनुहोला। भाग्यका दृष्टिकोणले पनि यो वर्ष राम्रो नै मान्न सकिन्छ। कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, विदेश विशेष कार्य, नयाँ कार्य, नयाँ लगानी, विशेष लगानी, ठुलो लगानी, घर जग्गाको किनमेल बिक्री हैन, घर जग्गा किनमेल बिक्री आदि हैन, तपाईलाई सवारी साधनको किनबेच आदिका लागि पनि वर्ष अनुकूल नै मान्न सकिन्छ। वृष राशिका लागि 2083 सालको यो वर्षको कुरा गर्दा यो वर्ष सन्तान पक्षबाट पनि वृष राशिलाई लाभको स्थिति देखिन्छ है मेरो प्रिय महोदय। साथीभाइ, आफन्त, इष्टमित्र, परिवारजनको राम्रो साथ सपोर्ट पनि तपाईलाई प्राप्त हुने वर्षका रूपमा लिन सकिन्छ। तपाईको प्रष्ट बोल्ने बानी, सिधै जे हो त्यही बोल्ने बानीले चाहिँ तपाईको, अब तपाईले नराम्रो नसोच्दा पनि साथीभाइ मित्रको मनमा खिन्नता बढेर जान सक्छ। यो चाहिँ अर्को विचार पुर्याउनु पर्ने कुरा हो। राजनीतिमा लागेका, समाजसेवामा लागेका वृष राशिलाई यो वर्ष राम्रै देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको सम्भावना चाहिँ प्रष्ट रूपमा देखिन्छ नै। धार्मिक यात्रा, तीर्थ व्रत, धार्मिक स्थलको भ्रमण आदिको सम्भावना पनि प्रबल देखिन्छ तपाईको लागि यो वर्ष। तपाईको सोच पनि 2082मा भन्दा चाहिँ 83 सालको मध्यतिरबाट आध्यात्मतिर झुकाव बढ्ने खालको देखिन्छ हैन। मन चित्त आध्यात्मिक काममा जोडिन सक्छ, त्यस्तो खालको सम्भावना पनि यहाँनिर देखाउँछ। यो वर्ष खेती किसानी, पशुपालन, पशु चौपाया व्यवसायमा पनि लाभ र वृद्धि दुवैको योग पनि तपाईको लागि देखिन्छ। सामाजिक तथा परोपकारी कार्यमा मन जाने भएको कारणले मनमा शान्तिको आभास पनि तपाईलाई हुन्छ। आध्यात्मिक चिन्तन मनन पनि तपाईको रहर रुचि बढेर जाने भएको कारणले मनमा शान्ति पनि बढेर जाने भयो, आध्यात्मिक चिन्तन पनि हुने भयो हैन, तपाईको रहर रुचि पनि आध्यात्मतिर झुकेर जाने खालको देखिन्छ। त्यस्तै गरेर अब सार समग्रमा वृष राशिलाई 83 सालको वैशाखमा धनहानि, मासिक रूपले हेर्दा कुन महिना कस्तो भनेर पनि म सार समग्रमा एकदमै सर्टकटमा बताउँछु। वैशाखमा धनहानि र पीडा, जेठमा स्थानान्तरण, स्थान परिवर्तन हुन सक्छ, असारमा बिहे यानि कि खर्च हुन सक्छ, श्रावणमा सुख र धनलाभ देखिन्छ, भाद्रमा मानहानि बेहोर्नु पर्ला, असोजमा धन पैसाको सङ्कट र टेन्सन तनाव बढ्न सक्छ, कार्तिकमा शत्रु पराजय र सुख प्राप्त हुन सक्छ, मङ्सिरमा लामो दूरीको यात्रा र धन खर्च हुन सक्छ, पुसमा स्वास्थ्य बाधा, माघमा मानहानि, फागुनमा चाहिँ सुख र खुसी र तपाईको कार्यवृद्धि अनि चैत्रमा राम्रो धन प्राप्तिको योग तपाईका लागि बनेको अवस्था देखिन्छ। आर्थिक हिसाबले सार समग्रमा हेर्दा श्रावण, कार्तिक, फागुन र चैत्र महिना विशेष गरेर तपाईका लागि उन्नतिमूलक देखिन्छ, लाभप्रद मान्न सकिन्छ। एकादश स्थानमा बसेका शनिले राम्रो जागिर, नोकरी, राम्रो सवारी साधन, गाडी, मोटरसाइकलको सुख पनि प्राप्त हुन सक्ने प्रबल सम्भावना यहाँनिर देखाएको देखिन्छ। यो वर्ष फलाम, मेसिनरी आइटमको काम, वैदेशिक रोजगार आदिको काममा पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुन्छ नै, यस्तो खालको प्रबल सम्भावना देखिन्छ। तपाईको मान सम्मान, पद प्रतिष्ठा बढेर जाने खालको वर्ष पनि हो। तपाईको बौद्धिक तार्किक क्षमता पनि बढेर जानेछ। धनस्थानमा बृहस्पति भएका कारणले तपाईका लागि आय आम्दानी बढेर जाने खालको, सम्बन्ध शिक्षामा पनि राम्रो हैन, बाणीमा पनि तपाईको बाणीको कारणले आफ्नो बाणीमा मिठासता मधुरता ल्याउन सक्नुभयो भने पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै खेल, पत्रकारिता, व्यवसाय आदिमा पनि तपाईले राम्रो सफलता नै देखिन्छ। चतुर्थ भावमा बसेका केतुका कारण तपाईको पारिवारिक असमझदारी पनि बढाउन सक्छ भने आमाको स्वास्थ्यमा समस्या देखिन सक्छ। अलिकति तपाईले यहाँनिर ध्यान दिनु पर्यो। हतारमा कुनै पनि काम नगर्नुहोला। केतु मध्यपछि विशेष गरी जुन मङ्सिर के अरे यो वर्षको मध्य पछाडि तृतीयमा प्रवेश गरेपछि फेरि सकारात्मक लाभहरू तपाईले हासिल गर्न सक्नुहुन्छ। कर्मस्थानका राहु मङ्सिरमा भाग्य स्थानमा प्रवेश गर्नेछन्। मङ्सिरसम्म चाहिँ तपाईको काम बदलिराख्ने खालको, काममा बाधा अडचनहरू आइराख्ने खालको, एक खालका उतार चढावहरू तपाईको जीवनमा राहुका कारणले आइराख्ने परिस्थिति बने पनि मङ्सिर पछाडि चाहिँ तपाईलाई भाग्यले राम्रो साथ दिने देखिन्छ। अन्त्यमा यो वर्ष राम्रो रहोस्, शुभ रहोस् भन्नका लागि तपाईले महत्त्वपूर्ण काम, महत्त्वपूर्ण डिसिजन लिनु छ भने शुक्रबार गर्नुहोस्। पुरुष भए महिलाको सम्मान गर्ने, महिला भए पुरुषको सम्मान गर्ने, इज्जत गर्ने बानी बसाल्नुहोस्। सरसफाइमा एकदम धेरै ध्यान दिने, सेतो वस्त्र धारण गर्ने, त्यो सम्भव नभए सेतो रुमाल खल्तीमा राखेर हिँड्ने, घर बाहिर निस्कनुभन्दा अगाडि अथवा कुनै पनि महत्त्वपूर्ण काममा जाँदाखेरि सेतो वस्त्र पहिरिने, कम्मरदेखि माथिको भागमा सेतो वस्त्र धारण गर्ने, सम्भव भएन भने सेतो रुमाल खल्तीमा राखेर हिँड्ने आदि कार्य गर्नुहोला। पार्टनरसिपको काम सकभर नगर्ने हैन, त्यसमा पनि तपाईले धनुराशिको पार्टनरसिपसँग चाहिँ काम गर्दै नगर्नुहोला। यो पनि तपाईलाई मैले सचेत गराएँ। 2 अङ्क तपाईका लागि शुभ देखिन्छ भने बिहिबार अशुभ देखिन्छ। कालो रङको प्रयोग पनि तपाईका लागि अशुभ देखिन्छ। सेतो रङ एकदमै शुभ देखिन्छ। तपाईका लागि शुक्रबार शुभ हुन्छ भने शनिबार अशुभ देखिन्छ। 8 अङ्क तपाईका लागि अशुभ हुन्छ भने 2 अङ्क शुभ हुन्छ। दक्षिण दिशा तपाईका लागि शुभ हुन्छ यो वर्ष भने पश्चिम दिशा तपाईका लागि अशुभ मानिन्छ। यो वर्ष भगवान श्रीकृष्णको पूजा आरती आराधना गर्दै राख्नुभयो भने अवश्य पनि तपाईका लागि राम्रो।
हुन्छ हैन। सकारात्मक सोच राख्ने, ईश्वर आराधनामा मन लगाउने, मातापिताको सेवा गर्ने हैन, वृद्ध वृद्धाको, अशक्तको, दुखीको सेवा गर्ने हैन, समाजसेवाको कार्यमा अथवा दिन दुखीको दानमा आफूलाई मन लगाएर सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने वर्ष 2083 अवश्य पनि वृष राशिका लागि राम्रो रहनेछ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको वार्षिक राशिफलको यात्रामा जोडिन आउने बाचा गर्दै अहिले पनि तपाईसँग बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।